गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। र धेरै मलाई भूपरले सोध्नु भएको छ कि हजुर अहिले मेदान्ता हस्पिटलमा हुनुहुन्छ, त्यहाँको बारेमा सबै इन्फर्मेसन हामीले थाहा पायौँ, तर त्यहाँ चाहिँ बस्नुको लागि, जो खानुको लागि कस्तो खालको व्यवस्था छ, त्यहाँ कस्तो खालको सुविधाहरू छ भनेर सोध्नु भएको छ। तर त्यो मैले पहिला पनि उसरी त्यो यहाँ बस्नको लागि यस्तो यस्तो व्यवस्था छ भनेर पहिला पनि मैले बताइसकेको छु। र फेरि पनि यो त्यसैको एउटा भिडियो हो जो हजुरलाई जान्न एकदमै आवश्यक छ। र यहाँ जति पनि जो ECHS मेम्बरहरू यहाँ आउनुहोस्, यहाँ आएर ट्रिटमेन्ट जब तपाईँको सुरु हुन्छ, सुरु भएपछि हजुरको लागि ठ्याक्कै जो मेदान्ताको अपोजिटमा, मेदान्ताको ब्याक साइडतिर टन्नै यो चाहिँ होटेलहरू यहाँ, यो गेस्ट रुमहरू यहाँ उपलब्ध छ। र बाटो उता मेदान्ताबाट घुमेर आउँदाखेरि यहाँनिर आउँदाखेरि अलिकति उता बाटो जहाँ राम्रो छ त्यो एरियामा पनि छ गेस्ट रुमहरू, होटेलहरू त्यहाँ पनि छ। तर अलिकति भित्र आउनुभयो भने अलिकति बाटो पानी आउँदाखेरि अलिकति यो नालीको व्यवस्था नभएर यहाँ चाहिँ अहिले हिलो हुने यस्तो खालको समस्या यहाँ छ अहिले। तर हिउँदमा यो खालको समस्या यहाँ हुन्न। र यहाँ बस्नको लागि चाहिँ रुम एभाइलेबल छ हजुरहरूको, 800 पर डे, 900, 1000, 1100, 1200 यस तरिकाका रुमहरू यहाँ उपलब्ध छ। एकदमै एसीवाला रुम है, फुल्ली एयर कन्डिसन। र यहाँ चाहिँ दुई खालको अप्सन छ। नम्बर एक, तपाईँ अगर यही होटलमै पकाएर तपाईँसित टाइम छैन, तपाईँ सिङ्गल हुनुहुन्छ, एटेन्डर सिङ्गल आउनुभएको छ, यही होटलमै किचनमा यहीँ खान पनि सक्नुहुन्छ तपाईँले। यहाँ बसेर यही होटलमा पनि खान सक्नुहुन्छ, त्यो एभाइलेबल छ। र नभएर तपाईँ अलिकति एक दुईजना आउनुभएको छ, तपाईँको सपोर्टरहरू आउनुभएको छ होइन भने तपाईँले यही किचनहरू पनि छ होइन, तपाईँ रुममै आफै कुक गर्छु भने पनि पाउँछ। नभएर एउटा कम्बाइन्ड किचन छ, त्यसमा चाहिँ आफैले कुक गरेर आफैले पकाएर आफ्नै तरिकाले खान्छु भने पनि व्यवस्था, सबै भाँडा बर्तन ग्यास स्यास एभ्रिथिङ यहाँ अलरेडी इन्स्टल छ। तपाईँलाई कोही पनि प्रब्लम हुन्न। त्यही तरिकाले तपाईँले प्लान बनाउनुहोस् कति लामो बस्नु छ तपाईँ। अगर छोटो बस्नु छ, 4-5 दिन बस्नु छ भने तपाईँले यहीँ आएर होटलमा बसेर यहीँको नर्मल होटलकै खाना खाएर छोटो टाइमको लागि त्यसरी जान सक्नुहुन्छ। अनि लम्बा चाहिँ तपाईँ लामो टाइमको लागि बस्नको लागि अगर त्यस्तो खालको हो भने, अगर तपाईँ एउटा तपाईँको बिमारी भयो अनि दोस्रो तपाईँ या तपाईँसित अझै एकजना त्यस्तो खालको सहयोगी आउनुभएको छ भने तपाईँको लागि यहाँ आफै किचनमा आफै कुक गरेर खाने पनि व्यवस्था छ है। होटल छानी छानी पाउँछ तपाईँले, रुम हर एभाइलेबल छ यहाँ, जति भयो भने तपाईँलाई कोही कमी छैन रुमहरूको। र खानको लागि पनि सबै खालको व्यवस्था छ, तपाईँ आफै पकाउनु या तपाईँ होटलमै खाएर बस्ने हो है। राम्रो छ, सबभन्दा राम्रो यहाँको जो हस्पिटलको सुविधा धेरै राम्रो छ। जब एक फेर बिमारीलाई भित्र तपाईँले एडमिट गरिदिनु भयो भने तपाईँ भित्र एउटा चक्लेट पनि लगेर जान पाउनुहुन्न है। सबै भित्र खाना एकदमै 5 स्टार होटलको जस्तो एकदम ब्रान्डेड खाना त्यहाँभित्र एभाइलेबल छ है। केही चिज लगेर जानु पर्दैन, सब चिजको सेकेन्ड सेकेन्डमा त्यहाँ सिस्टरहरू, त्यहाँका डक्टरहरू सबैले तपाईँको त्यहाँ केयर गरिरहेको हुन्छन्, तपाईँलाई झन्झटै छैन। त्यसपछि त्यहाँबाट निकाल्नुभयो भने तपाईँले यहाँ रुममा राखेर आफै कुक गरेर रुममै आफै पकाएर या होटलबाट लिएर पनि आरामले खान सक्नुहुन्छ है। यो सबैको लागि हो। यो गुरुग्राम भन्छ अहिले, गुडगाउँ होइन, जहाँ मेदान्ता हस्पिटलको पछाडिपट्टि म पनि यहीँ बसिरहेको छु। आउनुहोस्, सबैले राम्रो ट्रिटमेन्ट गर्नुहोस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।